मासु हालेको बाँकी।
हजुर है हेर्दैछ त कुरो अरे के वर्ष भोलि यहीँ छोडिराखौँ।
कसले लिएको नास्पति?
खाजा प्रदर्शन हुँदैछ है साथीहरूलाई।
एउटा
के हो नि आमैलाई के थाहा बिचरा। पैसा छ अब चाहिँ हाम्रो घर जाने बेला भयो, 6 पनि बजिसकेको छ। ल एक रातलाई चाहिँ टाटा बाई बाई अरे के। हाम्रो नुलाम्बुङ के गर्दैछ?
हजुर।
हेलो साथीहरू सबैजनाले नमस्ते। आज पनि मैले चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ हामी योभन्दा अगाडि पनि हेरिसक्नु भएको छ भिडियो होइन। हामी चाहिँ चिरैतो बार खन्न गएको अनि आज पनि हामी चाहिँ चिरैतो बार नै खन्न जाँदैछौँ। तपाईँहरूलाई मैले निरन्तर त्यही नै देखाउने छु एक दुई दिनलाई। अनि मैले चाहिँ खाजा पनि साथीहरू यहाँनिर बोकिरहेको छु है। यो चाहिँ गाउँको रोटी हालेको मैले अनि बोकिरहेको छु, यो चाहिँ यहाँनिर छ। ल साथीहरू हेर्दै गर्नु होला सबैजनाले। म चाहिँ अब काममा जाँदैछु, साथीहरू पनि आएर माथि रोडमा मालतालमा वेट गरिराख्नु भएको छ। अब चाहिँ म जाँदैछु ल। हाम्रो साथीहरू यहाँनिर आइपुगेन, रोडमा कोही माथि कराउँदैछन् हो। 3 जम्बु लानु पानी। आमामा यो चाहिँ मुख धोएन कि के हो घरमा? ल म पनि बोक्छु एउटा जम्बु, त्यही होस्।
पानी पर्दैछ,
घाम पानी पो हुँदैछ त है। बा हामी मर्न आँट्यौँ। आ मरे पनि मरौँ, जतासुकै होस्। हिँड केटी। ल ल किन ढिलो आएको है त? किन ढिलो ढिलो? हाँ
के गर्दा ढिलो हुन्छ?
आछु पानी पायो त माथि रोडतिर कोही। ला पानी पो पर्यो त हौ।
मासु हालेको बाँकी।
आज ल्याइस मालको टुक्रा है, तर करङ्गन छैन उहाँ। स्याउ है साथीहरू, अर्ग्यानिक स्याउ छिप्पिएछ हौ। लु खतरा दाँतेछ यहाँनिर। खाँदै आउँदैछन् सबैजना स्याउ। हजुर के भन्दैछ भबिन गाउँमा? किन हुन्छ गरेको?
म बुझ्दिनँ है।
बुढी मान्छे। ल अब हामी चाहिँ यहाँ मेला आइपुग्यौँ। हिजोको अपुरो थियो यहाँनिर आधी खनेर, अब आधी थियो, आधी आज खन्छौँ।
भित्रतिरको छ नि
हो यतै राखौँ है, त्यो त घाँस फ्याँकौँ न, यता छेउपट्टि राखौँ न खाजाहरू है। केले गरे बुढी?
म पनि आलु खोर्सानी लिएन है।
आलुको घेरा अलिक मिठो मिठो खाजा ल्याउनु होइन बुढीहरू, घेरा र गुडी खालि दाना र दुनी।
अर्को गिर्न खाइसक्यो,
अर्को अघि खाइसक्यौँ, दाँतले भएन बिचरा बुढी मान्छेको।
तपाईँको दाँत हुँदैछैन माइजू?
म चपाइदिन्थेँ नि अघि भन्नु होइन।
उसो भए त बर्बाद हुने रहेछ त नि।
आज ल यसले भनेपछि कुरा बिताइहाल्यो नि यार।
आज होइन हौ, दाँत हुँदैन हुन्छ।
नखाने पच्यो त्यो त। घाँस हेर्नु है साथीहरू, घाँस राम्रो राम्रो। यो घाँस पनि होइन कुरो हो क्या, कुरो। यो वस्तुले पनि खाँदैन, यो राम्रो राम्रो छान्नुपर्छ। यस्तो।
झाडी फाँडेर खन्नुपर्ने छ, गाह्रो छ हौ, गाह्रो छ।
के हो यो? गाडी गइन्छ त
हिजो पो बुढी मान्छेलाई तल्लो कल्लामा तान्दाखेरि भएर अरे घाँस तान्दा लड्दै थियो क्या बिचरा।
लडिरहेको छ, लडिरहेको छ घाँसै। अनि त्यो पाउँछ त
हिजोको कोदालीहरू लु भन कोदाली काट्नु हो, यो त लडिरहेको छ त हौ। झ्याउ हो, हुँदै छैन हो।
मान्छे पो लाग्दैछैन हौ।
तपाईँ त्यस्तै हो नि त, खालि अनि खालि बुढी मान्छेलाई।
फेरि हाम्रो देउको सम्झी पो त।
सकेर भिजबिजै छ आशिकाले
मेरो
गयो नौडा नौडा बेच्न गयो नि।
तरकारी पकाउने अरे आमा चाहिँ
हजुर नसकेर गयो नि।
आशिकासँग त मिल्छ नि त हौ मजाले।
बाउ पो हिजो त रमाइलोमा थियो त।
बाउ।
यो हिजो पोलेन कि त्यसरी रिसायो।
12 अघि नै बजिसक्यो। ल अब चाहिँ हामीले यो कल्लाको घाँस पनि सिद्ध्यायौँ, अब फेरि खन्छौँ हामी चाहिँ यहाँ। गर्मी है, घाम यस्तरी छ।
अब त्यसै पानी छिटायो
त्यही त। ल आजको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ ल है घाम।
बाटो हुन्छ नि। ए तल उकोमा रसी मान्छेकोमा मेरो नि दिनु यहाँ परिगएछ हौ।
अँ दुईतिरदेखि खनौँ न है, हामी उतादेखि ल्याउनु। ल लु हिँड माइली हिँड। भोलिदेखि त शान्तापा गोठा होला नि त। ए नयाँ चलाउनु?
उता त
रमबियरले त यहाँ बिगार्दैछ त कुरो अरे के।
तातो पानी,
तातो पानी दिनुपर्छ हाम्रोमा त। भबिनको आमाले भन्छ तातो पानी।
तातो पानी दाजुलाई कसले
भबिनीले होला। यस्तो साह्रो है चिरक्क।
अहिले चाहिँ कहिले मान्छे पाठ यत्रो छ है, मेरो पाठा जस्तो छ है रातो
अनि रातो लाउनु मिल्छ त साम्खामा, ए उमा माङमा।
जस्तो छ त्यस्तै होला नि।
चट्टै सुरे दिउँसै तुरे। अब भबिनको बाउको त चारवटा छ, चारवटाको हुन्छ होला नि, तिमीहरूको अब एउटै।
आमाको मुख साह्रै मास्यो, फेरि पानी पाउँदैछ त।
ल अब चाहिँ हाम्रो खाजा खाने टाइम पनि भयो, लगभग 3 बजिसक्यो होला होइन। आज चाहिँ पानी परेर हामीले चाहिँ ढिलो खाजा खाँदैछौँ। पानी कसरी परेको भने नि साथीहरू, आमामा है।
नस्पति
नस्पति घाम लाग्दा खानुपर्छ, भोलि यहीँ छोडिराखौँ।
कसले लिएको नस्पति?
मैले ल्याएको त घाम लागेर।
होस्, भोलि खाउँला घाममा आएर छराप छराप।
कस्तो तातो आलु छ।
तातो आलु छ अरे,
मेरो पनि तातो छ।
तातो
धुने नि पानी राख है त्यहाँ मलाई पनि।
त्यहाँ छ त अर्कोमा।
ए
पर्ने नै है।
खाजा प्रदर्शन हुँदैछ है साथीहरू। ल यहाँ मेरो चाहिँ प्यामपाक नै छ है आज पनि।
मास। मेरो चाहिँ आलु छ है।
मेरो चाहिँ मासु
ल मासु आएछ आज चाहिँ सुकुटी, यहीँ राखेको सुकुटी भोजपुर बजारदेखि यसले मगाएको थियो अस्ति, मै हो ल्याइदिने मान्छे चाहिँ आज भुटेर ल्याइछिनँ है,
त्यही भएर पो दाँतले हुँदैन।
त्यही भएर पो त्यसो भन्दै थिएँ क्या।
मेरो चाहिँ भात छ है,
आज चाहिँ अलिकति भात खानु पऱ्यो, म आज लास्टै भोक लाग्यो मलाई चाहिँ।
सेक्ला भात छ मेरो चाहिँ।
म त चेक्ला भए पनि जाइहाल्छ नि त यो है। आज चाहिँ साकोक साकोक साकोक।
कसको यो लाम्चे आलु चाहिँ मिठो छ।
मेरो निनी मन पराउनु
लाम्चे आलु पनि ल्याउनु भएको?
लामो
ए ल ठिक छ।
लाम्चे आलु मिठो।
कहाँ थियो तपाईँकोमा पतेना?
उठुलो
पतेना कताको?
के अचार ए हिलोले नि
हात पनि कालो त हुन्छ त नि।
आलु कालो।
खै आलु नै खाउँ न, मलाई नै आलु नै खानु मन लाग्यो।
खाऊ है लाम्चे आलु
ए कति राम्रो आलु बुढी, कहाँ फलेको यस्तो आलु?
बारीमा
हामीले त डल्लेमा ए झिकेको थियौँ है, खन्नु गएको नि मै बुढी चाहिँ फेरि त्यो उल्लो उल्लो तिन कल्लीमा
ठाउँमा भन्नु नि, रोपेको ठाउँमा।
खन्नु गएँ नि म त, डल्लेमा ए झिकेँ।
पतेना कता चाहिँ साह्रै मिठो लाग्यो।
पुदिना खर्च
पुदिना।
साग
सुकुटी साह्रै त खानु त।
सुकुटी छु। ए म पनि भिजेर आउँ,
त्यो भविनसँग ओर नै आएर त्यो
म माथि ल्याउँछु, मेरै ओर्छु हौ।
एमा आफै हौ।
छ यो भिज्छु म। आरती उठेको
म पनि भित्र हो।
अहिले त सर्ट भयो नि हो, हिजो पो राम्रो भएको थियो त।
अँ पेम्पाक
आज मिलन भान्जा आइन र हलो।
मेरो बुढा नआएर दिन रोको लौ मार्यो नि होला है होला। हुन त कहिले काममा नहिँड्ने मेरो बुढो हिजो ल्याएको, त्यही भएर पनि होला है।
म पनि काम लाग्यो
पेन फोटो
भोलिदेखि म फेरि स्कुलको ड्युटी छोडेर हिँड्नु भन्छु होला। पेम्पाक त म त डल्लो डल्लै पकाउँछु नि,
के भन्नु मलाई
अर्को जस्तो चेप्टो हुँदैन।
खाना नि।
आलु खान्छु म चाहिँ।
भात पनि खाउँ। हिजो भातमा चिउरा
हिजो मेरो भात छुएन नि त।
हिजो त कस्तो टुमक्कै अघाएँ म त, राम्रो बेलुका खानै खानु मन भएन,
कहाँ राख्नुभएको हरियोहरू छ अहिले?
पानीले बिस्मत।
खानु दियो दिँदै पनि खाऊ।
ल रक्सी तिन पानी हो यो चाहिँ, जाडोमा खाने यसरी पानी पर्दा है।
जानु
यसलाई चाहिँ के भन्नु पो?
छ्याङ
यसलाई
स्पेसली सुकुटी मिठो। ल अब चाहिँ हामीले खाजा पनि खाइसक्यौँ। पानी परेर साथीहरू यति बिजोग भयो नि, कति दुःखले खाजा पनि खायौँ हौ हामीले त।
नास्पति र चाहिँ अब छोराख्नु होला।
काँक्रा होस् भोलि खानुपर्छ ल।
भोलि
ऊ भित्तातिर छोडिराख्नु न, छुँदैन होला हौ त।
यो आलुहरू
आलु पनि होस् भोलि खाउँ, भोक लाग्दा प्याक प्याक।
आलु त लानु होस्, भोलि ल्याइन्छ।
भोलि प्याकै भइहाल्छ।
पेप्सीहरू त लानुपर्छ है, भोलि फेरि ल्याउनु पर्यो नि त। इन्दिराले ऊ देमाको लग्दै पेप्सी।
योभन्दा त सानो अरू कति सानो त त्यो।
त्यो तिन माने हो नि त। मूल्याङ्कन गर्नु है देमा भोलि इन्दिराले लिएको जाँड कस्तो हुँदो रहेछ, मेरोदेखि लिएको जाँड कस्तो छ, मूल्याङ्कन गर्नु भोलि, जज गर्नु।
के
अबै
एउटै बच्चा चाहिँ के मूल्याङ्कन गर्नु?
होइन बा, मिठो छ तेरोमा,
मेरो अलिक सिद्धिएको चाहिँ होला, मेरो अगाडि नै चढ्दैछ।
मेरो त कलिलो छ हौ जाँड त, मिठो छ कलिलो।
ठ्याक्कै दिन ठ्याक्कै भएको हो र अनिल जेठीले पनि हेऱ्यो होला हामीलाई। के के भयो के भयो?
के छ कथा हो?
मिलन भान्जा, मिलन भान्जा पाउँछ। मैले चाहिँ गफ नै आउँदैछन् भन्दै के
ए के अरे भान्जा त त्यस्तै हौ। यहाँ आउँदा चाहिँ दिनै पछि लुगा फोहोर हुने रहेछ है। लु हिजोको एक सेट भइहाल्यो, आजको अब भिजेर एक सेट भइहाल्यो।
होस गर्नु, अलिक होसरै बस्नु। को हो नि? लु होस्, तँ चाहिँ होसले बस्नु अब।
कुरो घरि त फेरि
कुरो घारीमा मकैमा झरीमा
अब घाम लाग्दा चाहिँ ओछ्यानमा कुङ्रिङ होला। उमाथि धारा नै घाँसहरू काटी लानु। रविले अघि त्यताको, अघि रविले त्यताको लगाएको कि उतो मास्तिरको काट्नु।
गरुङको बेली चाहिँ
सिरोहरू लाँदा हल्का हुन्छ त।
देख्दा चिलाउँछ केटी अरे, कन्डेरी देख्दा चिलाउँछ केटी अरे।
भन्दा गीत त अस्ति के
यसको गीत चाहिँ के दामी छ नि। मैले चाहिँ गाईको नाम झाली, झालीको छाला बेहुलीलाई सारी भनेको त के भन्दैछ यो भन्दै कराउँदै थियो।
यसको चाहिँ जाउँ आज 5जना।
घाँस देख्दा
रविले नि अघि एक निम्ठो धराने घाँस हिँडायो भने म एक निम्ठो ल्याउँछु पुग्छ। जङ्गलको छ अनि
होइन ए मरिरहेको त बुढी पो खस्दैछ कि दिनौ।
मम्मी त बिरानेको बुढी
अँ अँ
के के भन्छ यिनीहरू गर्दा
के भनेको नाम बिगारेको त्यो पो रहेछ है। त्यो पो बनाउँदै थिएछ ठुक्ठुक्रा के मगमग गनाउँदै थियो, मग मग गनाउँछ
नानी त के के
ए हुने गरी गनाउँछ नि त्यो त।
पो गनाएको सुन्दै थियो भन्छ नि फेरि।
होइन,
अनि त्यसै गरेको गनाउँछ नि रहेछ भन्छ नि। हुन्छ,
त्यो नराम्रो चाहिँ नलगाऊ फेरि। अघिको बोरिङ नै होला नि त त्यतिखेर।
म गर्ने हो के मिलनले त।
बुढाले चोर्दै लाउँछ भिडियोहरू चाहिँ।
अनि बुढाबुढीले जसले लायो भने भइगयो नि। दस छ है यो कस्तो मान्छे है,
त्यो तैँले एडिट गर्दैनस् नि जान्छ त्यस्तो।
के हो के हो निनी, आमैलाई के थाहा बिचरा।
कसले लाउँदैछ
रवि हाँगेको बुढी पनि सबै बिजी गएछ बिचरा।
आज पानी परेर आज को रुयो?
भिडियो सबै
को रुयो?
किन कसको मन रुयो भन्नु खोजेको?
मनहरू रुयो होला नि कसै कसैहरूको।
कसको
मेरो हुनु।
के चल्यो लेकमा,
गनाउने नै रहेछ भन्छ।
के चल्यो लेकमा, के फिकर मान्छौ नि दाजु पैसा छ लेकमा। आज पानी परेर आज त जबरजस्तै होस् नि बुढी। गाई चर्यो होस् होस्, आजको दिनलाई जे हुने होस् होस् अरे,
जेसुकै होस् साह्रो रहेछ म त झन्।
जेसुकै होस् होस्।
आमै। ल अब चाहिँ हाम्रो घर जाने बेला भयो, 6 पनि बजिसकेको छ। अब चाहिँ हामी घर जाँदैछौँ। यहाँनिर सबैजनाको आफ्नो आफ्नो भारी बोक्दै हुनुहुन्छ है। यहाँ चाहिँ घाँसको भारी कसैले कसैले चोत्रा भारी तानौँ तानौँ देमा आउने बडा बिचरा भिजेर देमा त कस्तो लुत्रुक्क भयो।
गरौँ भयो होला। घाँसको भारी तानौँ गरौँ। के साह्रो सुनेको? के साह्रो सुनेको?
अलिअलि नै आस्ते आस्ते। हामी त पानी सक्यो आउनु। खोला आइपुग्यो, पानी परेछ आज दिनभरि पानी परेको छ है, खोला परेछ। आऊ है दिनभरि पानी परेछ हौ, दिनभरि पानी परेको त। खोला खोला परेछ है साथीहरू, खोला परेछ। दिनभरि पानी परेको थियो, आज चाहिँ खोला परेछ, धमके रात पनि पर्यो।
ल अब चाहिँ हाम्रो छुट्टिने समय आयो। एक रातलाई चाहिँ टाटा बाई बाई अरे के। पेप्सीहरू चाहिँ यतै छोडिराख्नु है देमा, भोलि पानी लानुपर्छ नि त फेरि।
भोलि पनि फेरि मान्छेले लाने होला नि।
6 बजे लु सबैजना छुट्यौँ ल, छुट्यौँ है, भोलि भेटौँ ल। हामी दुईजना उता जान्छौँ, तपाईँहरू तिनजना उता। छुटौँ है छुटौँ, एक रातलाई भोलि भेट भइहाल्छौँ। त्यो आँगनमा फ्याँक्नुपर्छ ओइ। ल हामी पनि अब उता झऱ्यौँ। ल म चाहिँ अब घर पनि आइसकेँ ल। यहाँ चाहिँ हाम्रो नुलाम्बुङ के गर्दैछ, छोराछोरीहरू खै छोरो?
किन लुकेको?
हाम्रो मिलन सर चाहिँ के गर्नुहुँदैछ हौ?
हेलो हेलो हेलो, भर्खर यहाँ तरकारी आलु चना नि।
के तरकारी हौ? ए मासु पकाउनु छैन, घरभरि मासु छ।
अब कुखुरा काटौँ भन्दा पनि मान्दैनौ तिमी नि।
मिलन सर तपाईँ पनि के मान्दैनौ? काट्नु न ढकढक लाएर।
किन लुकेको लुगा मुख आज ऊ त्यहाँ लुक्दैछ।
छोली छेछली कान्ना देखाइदिउँ न त।
हाई गर्नुपर्छ त।
खै छान्नु नुलाम्बुङ?
हजुर। नमस्ते, मेरो नाम।